भनेको कुराहरूमा कति सत्यता छ?
तपाईँले के बुझ्नु पर्यो भने यहाँ सबै जे कुरा आएछन् नि, जो इन्डिभिजुअलबाट आएको छन्, पार्टीबाट आएका छन्, सबै कुरामा कतै न कतै सत्यता छ, होइन? मेरो बुढी गलत हो भनेर पनि भन्दिनँ मैले, एकदम सही कुरा गरे उसले, थोरै पनि गलत छैन उसको कुरामा, होइन?
भनेको लाइभमा जे भन्नुभयो सही भन्नुभयो।
सुन्नु, मेरो कुरा सुन्न पहिले। अब मलाई बोल्न लगाएपछि मलाई नै बोल्न दिनुहोस् है, यो म तपाईँहरूलाई अनुरोध गर्न चाहेँ।
कृपया, कृपया।
कुरा के छ भने सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भने नि, के हो भने आजको दिनमा मैले के बुझ्छु भने, हेर्नु, पार्टीलाई लागेको कुरा हो, होइन? पार्टी, मैले अघि नै भनिसकेँ, पार्टीको स्ट्यान्डर्ड फरक होला है। अब त्यति एक दिनमा चाहिँ इन्भेस्टिगेसन कम्प्लिट भयो भने राम्रो कुरा हो, त्यो पार्टीको त्यो कमिटीका साथीहरूलाई पनि भेटौँला है। तर मेरो विचारमा के छ भने आजको दिनमा पार्टीले गरेको डिसिजन सही हो है। म पार्टीको सिपाही भएको हुनाले त्यसलाई एक्सेप्ट गर्छु र पार्टीका हरेक कार्यक्रममा एउटा सानो सिपाही भएर काम गर्ने प्रतिबद्धता व्यक्त गर्छु।
त्यसो भने गलत गर्नुभयो तपाईँले, सही हो भन्नुभयो तपाईँले फेरि त्यो निर्णय।
अब तपाईँले के बुझ्नु पर्यो भने अब यो भाइरलनेसले गर्दाखेरि यो भाइरल नै हुन लागि सबै कुरा गर्ने हो भने
नातावाद कृपावादको कुरा छ मेन गरी।
न नातावादको कुरा छ न कृपावादको कुरा छ। यति मात्र मैले के भने आजको दिनमा मन्त्री हुनु भनेको नि यो सरकारको कुरा हो, प्रधानमन्त्रीजीको कुरा हो। प्रधानमन्त्रीजीले बनाउन सक्नुहुन्छ भने निकाल्न पनि सक्नुहुन्छ है। आज निकाल्नु भएको छ, आज मैले यति मात्र बोलेँ, विस्तृत पछि बोलाउँ।
भनेको कुनै गुनासो छैन।
पुरानो पार्टी र नयाँ पार्टीमा केही।